सभामुख महोदय, मैले सदनमा पटक पटक एउटा कुरा उठाएको थिएँ, सुनवाई भएन। तिनै तहका तालिम प्राप्त सुरक्षाकर्मीहरू हजारौँ हजारौँको सङ्ख्यामा व्यक्तिगत सुरक्षाको बहानामा घर घरमा घरेलु कामदारको रूपमा रहेको तथ्य पटक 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 सदन र सडकमा सार्वजनिक भएको छ। पूर्व मन्त्री, राजनीतिक कर्मी, उच्च पदस्थ बालवाला तथा अवकाश प्राप्त व्यक्तिहरूको घरमा खटाइएको सार्वजनिक भएको छ। सो सम्बन्धमा गृह मन्त्रालयले पटक पटक पत्राचार गर्दा पनि यो प्रवृत्ति र सङ्ख्या घटेको छैन। मान्य गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अरबौँ अरबौँ राज्यको ढुकुटी रित्ताएर कुन कानुन, नियम र कार्यविधिले तिनीहरूलाई सुरक्षाकर्मीलाई खटाएको, त्यसलाई सदनमा जानकारी चाहियो। पटक पटक थप दरबन्दी सिर्जना गर्ने, भएको दरबन्दीलाई अनावश्यक कार्यमा खटाइने यो राष्ट्रिय स्वार्थको विपरीत हो। त्यसको जानकारी तत्काल गृहमन्त्रीले सदनमा दिनुपर्छ भन्ने जोरदार माग गर्दछु।
सम्माननीय सभामुख महोदय, यो संसदमा पछिल्लो समयमा निजी प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नका लागि संसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी हावादारी क्रियाकलापहरू गरेर जहिले पनि हरेक दिन हरेक बैठकमा गलत दूषित समाचार सम्प्रेषणको स्रोत यो संसद बनाउन खोजिँदैछ। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो हाउसको पनि म यसमा गम्भीरताका साथ म ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदयलाई पनि यो विशेष निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजको यो बैठक पूर्व म मेरो निर्वाचन क्षेत्रका केही ठाउँहरूमा पुगेर आएको थिएँ। मलाई धेरै किसान दाजुभाइहरूले मेरो क्षेत्रका अहिले तरकारी लगाउने सिजन छ, अन्य धान लगाउने सिजन छ, मलको अभाव भएको महसुस गरिरहनु भएको छ। मेरो जिल्लामा मात्रै होइन, सिङ्गो देश यो समस्यामा छ। मान्यजी सदस्यहरूले बोलिरहनु भएको छ।
सम्माननीय सभामुख महोदय, सम्मानित संसदको सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले तयार पारेको प्रतिवेदनको आधारमा पोखरा विमानस्थल निर्माणको क्रममा अरबौँ भ्रष्टाचार र करोडौँ गैरकानुनी भुक्तानी भएको निष्कर्षसहित निर्णय गरेको कुरा यहाँहरू सबैमा अवगत नै छ। अरबौँ भ्रष्टाचार र गैरकानुनी भुक्तानी प्रक्रियामा संलग्नताको आशंकामा बहालवाला कर्मचारीहरूलाई तत्काल निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनको निम्ति लिखित आदेश अख्तियारमा जाहेर गरेको पनि 2 महिना बितिसकेको छ। तर अनुसन्धान प्रक्रियामा भएको ढिलासुस्तीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै अनुसन्धान प्रक्रिया तत्काल थाल्न र अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई यो कानुनको कठघरामा उभ्याउनको निम्ति सम्मानित सदन मार्फत अख्तियारको ध्यानाकर्षण गराउँछु।
सम्माननीय सभामुख महोदय, यदि सुशासनको मेरुदण्ड पारदर्शिता र जवाबदेहिता हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयनका लागि भ्रष्टाचार विरुद्ध कठोर कदम आवश्यक छ। सभामुख महोदय, कैलाली 9 जानकी गापामा 2074 देखि 2079 सम्म 465 जना मृतकहरूको नाममा सामाजिक सुरक्षा भत्ता निकालेर करोडौँको भ्रष्टाचार गरिएको तथ्य सार्वजनिक भइसकेको छ। प्रयोगशालाबाट प्रमाणित र विभिन्न मिडियामा उजागर भए पनि मुद्दा अघि नबढ्नु गम्भीर प्रश्न हो। यस्तो अवस्थाले कानुनी राज्यमा जनतामा विश्वासको सङ्कट परिरहेको छ। त्यसैले दोषी उम्किन नपाउने गरी ती मुद्दाको यथाशीघ्र छिनोफानो होस् भन्ने सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्दछु।
2082 साल आषाढ 23 गते बेलुका 9 बजेर 30 मिनटदेखि 9 बजेदेखि 9 बजेर 30 मिनटको समयमा यही संसदको बायाँपट्टि एउटा ड्रोन, ठुलो ड्रोन आएर यहाँ खस्यो भन्ने समाचार प्राप्त भयो। कहाँबाट आएको थियो त्यो ड्रोन, के का लागि आएको थियो, संसदमा आएर खस्तासम्म संसदले थाहा पायो थाहा पाएन, यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर चासोको विषयमा के भएको हो?